नेकपा एमालेको महाधिवेशन प्रतिनिधिका लागि मोरङमा 145 जनाले मनोनयन दर्ता गरेका छन्। आसन्न 11औं राष्ट्रिय महाधिवेशनका लागि मोरङबाट 46 जना प्रतिनिधि छनौट हुनेछन्, जसका लागि 145 जनाको उम्मेदवारी दर्ता गरेका हुन्। प्रतिनिधि सभाका क्षेत्र 6 र दलित 1 गरी 7वटा निर्वाचन क्षेत्रका निर्वाचन समितिमा महाधिवेशन प्रतिनिधिहरूले उम्मेदवारी दर्ता गराएका हुन्। 21 खुल्ला, 15 महिला, 3 दलित, 7 युवा प्रतिनिधिका लागि 145 जनाको उम्मेदवारी परेको निर्वाचन समितिले जनाएको छ। आगामी मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा हुने महाधिवेशन प्रतिनिधिका लागि मङ्सिर 13 गते निर्वाचन हुँदैछ। निर्वाचन आयोगले पछिल्लो पटक गरेको मतदाता नामावली सङ्कलन कार्यक्रम अन्तर्गत कोशी प्रदेशमा 1,57,613 नयाँ मतदाता थपिएका छन्। गत असोज 10 गतेदेखि मङ्सिर 5 गतेसम्मको अवधिमा कोशी प्रदेशमा 14 जिल्लामा यो संख्यामा नयाँ मतदाताको नाम दर्ता भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। नयाँ थपिएका मतदाता मध्ये कार्यालयमै पुगेर फोटोसहितको नामावली दर्ता गर्नेको संख्या 58,925 रहेको छ भने 98,688 मतदाता राष्ट्रिय परिचय पत्रको अभिलेखका आधारमा थपिएका हुन्। यसअघि कोशी प्रदेशमा कुल मतदाताको संख्या 34,33,900 रहेको थियो। देशभर चिसो बढेको छ। तराईका जिल्लामा मौसम परिवर्तनसँगै हुस्सु लाग्न थालेको छ। मौसमविद हरिप्रसाद दाहालका अनुसार हुस्सु लाग्न थालेसँगै चिसो भने बढ्न थालेको हो। चिसोबाट बच्न शरीरको सबै भाग ढाक्ने गरी बाक्लो तथा न्यानो लुगा लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला तथा दीर्घरोगीहरूलाई चिसोबाट बचाउन विशेष ख्याल गर्नुपर्ने मन्त्रालयले जनाएको छ।